गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्। मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फू बाठो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो।
गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जाललाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो? गृहमन्त्रीज्यू,
नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू तपाईँसँग यसको जवाब छ? गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस्। बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ?
आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ।
तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठागारमा आउँछ। तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन।
नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। भिजिट भिसा प्रकरण हुँदै होइन सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय।
महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू तपाईँसँग यसको जवाब छ? गृहमन्त्रीज्यूलाई अर्को पनि मेरो एउटा सानो सुझाव छ। बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फू बाठो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठागारमा आउनुहुन्छ, तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन। तर गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ।
2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू? यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव
माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, अब 2082-83 को बजेटबारे नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक टिप्पणी राख्दछु। जनताले संसदमा जनप्रतिनिधि चुनेर पठाउनुको अर्थ जनताका समस्या सरकारसम्म पुर्याउन र सरकार मार्फत ती समस्या समाधान गराउन हो। जनप्रतिनिधिलाई संसद चलाउन, जनप्रतिनिधिलाई पेलेर संसद चलाउन सरकारले सभामुखलाई दबाब दिनु उचित होइन। बजेटबारे सबै सांसदलाई आफ्ना विचार राख्न दिने परिस्थिति सरकारलाई तयार गर्नु आवश्यक छ। पर्यावरणीय सन्तुलनको लागि जङ्गलमा हात्ती र बाघ सँगसँगै चराचुरुङ्गी पनि बाँचेका हुन्छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी पार्टीका सांसदहरूको मात्र सुनवाई हुने संसदको यो अवस्थाले जनतामा असन्तोष बढाउनेछ। एउटा राजनीतिक पार्टीको सिद्धान्त र वर्ग आधार हुनु आवश्यक छ। आर्थिक र विदेश मामिला एउटै भएका राजनीतिक पार्टीहरूको अलग अस्तित्व जरुरी छैन। नेपाली कङ्ग्रेसले सामन्त र पुँजीपति वर्गको मात्र सेवा गरेको हुँदा गरिब वर्गले यसलाई त्याग्दैछन्। एमाले माओवादी समेतले नेकाकै समर्थनमा सरकारमा गएर सामन्त र पुँजीपति वर्गकै सेवा गर्ने भए यी पार्टीहरूको पनि औचित्य हुने छैन। संसदमा कुनै पनि सांसदले सभामुखलाई ध्यानाकर्षण गराएको अवस्थामा यसको सुनवाई संसदका नेता एवं अभिभावक सभामुखबाट हुनु जरुरी छ। कुनै पार्टी र संसदको भनाइलाई महत्त्व दिएर बैठक स्थगन गर्ने र कुनै पार्टी र सांसदको भनाइलाई व्यवस्था गरी बैठक अगाडि बढाउने प्रजातन्त्र होइन। भिजिट भिसाको नाममा नेपाली युवालाई बेचबिखन गर्नेहरूमाथि छानबिन हुनु आवश्यक छ।
अघिल्ला सरकारले भिजिट भिसाको नाममा मानव तस्कर गरेको नजिर देखाएर यो सरकारले पनि चालु राख्नु देश बेच्नु सरह हो। अघिल्ला सरकारले गरेको अपराध यो सरकारले किन बोक्ने? मानव तस्करका दोषीहरूलाई तत्काल कारवाही हुनुपर्दछ। सरकारमा गएका पार्टीहरूले निर्दलीय पञ्चायती शासन, जहानिया राणा शासन र निरङ्कुश राजतन्त्रको कारण देश एवं जनताले दुःख पाएको दोहोऱ्याउँदै आएका हुन्। नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो, तर यो अवधिमा पनि सरकारहरूले भ्रष्टाचारीहरूलाई काखी च्यापेको, सार्वजनिक संस्थानहरू निजीकरण गरेको, सार्वजनिक ऋण 27 खर्ब पुर्याएको, देशको सन्तुलित विकास नगरेको, जिल्ला जिल्लाका जनताको घर तालाबन्दी गराई करोडौँ युवाले वैदेशिक रोजगारीमा पठाएको, दाल चामल तरकारी फलफुल समेत भारतबाट महँगोमा किनेको, कालाबजारिया तस्कर र शोषक बिचौलिया वर्गको सेवा गरेको जनताको गुनासो छ। राष्ट्रिय समाजवादले देशलाई फाँसीवादमा लानेछ भने प्रजातान्त्रिक समाजवादले पुँजीवादी बाटोमा लाने हो। विदेशी पुँजीको कारण राष्ट्रिय पुँजी समाप्त हुनेछ। यो संसद संविधान अनुसार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने वैज्ञानिक समाजवादमा अघि बढ्नु आवश्यक छ। सन् 1871मा पेरिसमा मजदुरहरूले सत्ता कब्जा गरेकोलाई नेकाले विश्वास नगर्नु एउटा, तर एमाले र माओवादीले समेत विश्वास नगर्नु आठौँ आश्चर्य मान्नुपर्छ। नीति खोट भए अपराध बढ्छ। खोटा नीति बनाउनेहरू महाअपराधी हुनेछन्। जनतासँग उठाएको कर र विदेशीसँग लिएको ऋणको बजेट सरकारमा गएका पार्टीहरूले आफ्नो पार्टी कार्यालय र जनवर्गीय सङ्गठन बनाउनमा लगाउनु पनि भ्रष्टाचार नै हो। के सरकार यो बजेटलाई मामाको धन फुफूको श्राद्ध बनाउनेतर्फ लागेको हो र? नैतिकता हृदय र मस्तिष्कको आवाज हो। यो बजेटमा सरकारमा गएका दल र तिनका नेताहरूको नैतिकता हराएको छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताका समस्या समाधानका लागि संसदमा उठाएका विषयमा बजेट राखिएको छैन। यो सरकारले बजेट राख्नु जरुरी छ। गिटी ढुङ्गा बालुवा भारतलाई बेच्न चुरे दोहन गर्ने बजेटको व्यवस्थाले अन्तत देशको दोहन गर्नेछ। यो बजेट औषधिको ट्याब्लेट, टुथपेस्ट, सिमेन्ट बनाउन आवश्यक चुनढुङ्गा भारतलाई बिक्री गर्न ल्याइएको हो र? यो प्रश्न उठिरहेको छ। बहुदलीय पुनर्स्थापनासँगै सुरु भएको निजीकरण र चुरे दोहन अहिले देश दोहनमा परिणत भइरहेको छ। एकजना गायकले लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीत गाए जस्तै सरकारहरूले राज्य कोष दोहन गर्नु देश र जनतामाथि विश्वासघात गर्नु हो। यो बजेटमा 1000को 20 वटा, 1 लाखको 24 वटा अर्थात् 1 करोड मुनिका योजना 4000 वटा भन्दा बढी राखिएको सार्वजनिक भएबाट सङ्घीय सरकार एउटा पालिकाको वडा बजेट बनाउने स्तरमा खस्केको हो र भन्ने प्रश्न उठेको छ। सन् 1377मा बेलायतको संसदमा सभामुखको व्यवस्था पहिलो भएको बताइन्छ। सभामुख पदलाई न्यायकारी निष्पक्षता तथा राजनैतिक विवादभन्दा माथि उठेको मानिन्छ। सभामुख सांसदहरूसँगको बहसमा सरिक हुनु पदीय मर्यादाभित्र पर्दैन। निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्न र बिना अवरोध सबै सांसदहरूलाई संसदमा प्राज्ञिक अभिव्यक्तिको थलो बनाउने र अल्पमतको संरक्षण गर्ने सभामुखको पदलाई मानिन्छ। सरकारका मन्त्रीहरूलाई संसद मार्फत सचेत बनाउने कर्तव्य सभामुखको हुने स्पष्ट विषय हो। यो गम्भीर जिम्मेवारी पूरा गर्न सभामुख महोदयको ध्यान आकर्षण गराउँदछु। यो बजेटमा विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, देशभित्र रोजगारी उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, स्वास्थ्य उपचार निशुल्क, व्यक्तित्व विकासमा समान अवसर, आफ्नो जिल्ला भित्र मात्र बसाइसराई हुने कानुन बनाई देशको सन्तुलित विकास गर्ने, स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण बनाउने, किसानहरूलाई पर्याप्त मलको व्यवस्था गर्ने बन्दोबस्त हुनु आवश्यक छ। भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोपो विश्वविद्यालय विधेयक पनि यसै
मान्य सदस्य, समय सकियो।
अधिवेशनबाट पारित गराउने सरकारको प्रतिबद्धता यो बजेटमा आउनु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर।